नालन्दा टिभी युट्युब टेलिभिजनमा नेपालका प्रथम गर्भनर हिमालय शमशेर राणालाई हामी स्वागत गर्न गइरहेछौँ। यो नालन्दा प्रथम विश्वको प्रथम विश्वविद्यालय र नेपालको प्रथम गर्भनर, आज एउटा संयोग पनि मिलेको छ। र नेपालको हामी अहिले के कुरा गर्न गइरहेका छौँ भने के छ त अहिलेको आर्थिक अवस्था बजारमा कस्तो छ र यो सँगसँगै 5 गतेपछि नेपालको ओभरअल एउटा आर्थिक वित्तीय क्षेत्रलाई गभर्न गर्ने राष्ट्र बैङ्कको गर्भनर पद खाली हुँदैछ, त्यहाँ चाहिँ नयाँ गर्भनरलाई नियुक्त गर्दैछ सरकारले। नेपालको प्रथम गर्भनर भएको नाताले कस्तो खालको गर्भनर चाहिँ अब आवश्यक हो, यहाँको अर्थतन्त्रलाई च्यालेन्ज गर्न कस्तो खालको, धेरै बजारमा के सुनिन्छ भने राष्ट्र बैङ्कभित्रैकै मान्छेहरू ल्यायो भने धेरै बुझेको हुन्छ भनिन्छ, के छ त उहाँको अनुभव? हामी उहाँलाई स्वागतसहित केही कुरा गर्न गएका छौँ। गर्भनरज्यूलाई यहाँ हार्दिक स्वागत गर्न चाहन्छु।
र मलाई यो नालन्दा च्यानलमा बोलाएर के बोल्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद छ। अहिलेको ज्वलन्त विषय भनेको 5 गते चाहिँ नि अहिलेको गर्भनरको चाहिँ नि म्याद सकिने हुनाले अब कस्तो मानिसले गर्भनरमा ल्याउन उपयुक्त होला भन्ने बजारमा व्याप्त हल्ला चर्चा छ। अब मलाई के लाग्छ भनेदेखि राष्ट्र ब्याङ्कको गर्भनरको दुई तिनवटा प्रमुख जिम्मेवारीहरू छन्। एउटा त के भने उपयुक्त मुद्रा नीति निकाल्नु पर्यो। त्यो मुद्रा नीति निकालेर आफ्नो नेपाली मुद्राको चाहिँ नि आन्तरिक बजारमा, अन्तर्राष्ट्रिय बजारमा त्यसको मूल्यलाई स्थिर राख्नु पर्यो, ह्रास हुन दिनु भएन। हाम्रो नेपालमा चाहिँ आन्तरिक मूल्याङ्कन यो मुद्रास्फीतिलाई पनि अलि नियम कन्ट्रोलमा ल्याउनु पर्यो, महँगी बढ्न दिनु भएन। त्यसैले त्यस्तो मुद्रा इकोनोमिक चाहिँ नि अर्थशास्त्रको राम्रो ज्ञान भएको यो समस्यालाई समाधान गर्न सक्ने व्यक्ति चाहियो। त्यस्तै अर्को कुरा चाहिँ नि राष्ट्र ब्याङ्क भनेको चाहिँ नि वित्तीय संस्थाहरूको अभिभावक हो। राष्ट्र ब्याङ्कले नै त्यो सुपरिवेक्षण गर्छ, वित्तीय संस्थाहरूको नियम बनाइदिन्छ, माया पनि गर्छ, साथसाथै दण्ड पनि दिन्छ। त्यस किसिमले एउटा वित्तीय संस्थालाई स्वस्थ रूपमा चलाउनु पर्नेछ। त्यसमा राष्ट्र ब्याङ्क अहिलेसम्म धेरै सफल भएको छ। हाम्रो ब्याङ्कहरूको वित्तीय अवस्था चाहिँ नि तुलनात्मक हिसाबले हेर्दाखेरिमा साउथ एसियन कन्ट्रिजहरूमा हाम्रो राम्रो छ, अरूको भन्दा बेटर छ। त्यसको क्रेडिट पनि राष्ट्र ब्याङ्कलाई जान्छ। त्यस्तै काम गर्न सक्ने गर्भनर चाहियो, राम्रोसँग अभिभावकत्व सम्हाल्न सक्ने गर्भनर चाहियो। तेस्रो कुरा श्री 5 सरकारको चाहिँ नि सल्लाहकार पनि हो राष्ट्र ब्याङ्क। त्यस कारणले त्यो आइएमएफ, वर्ल्ड ब्याङ्क, एडिबीहरूसँग सरकारको चाहिँ नि नेगोसिएसन हुँदाखेरिमा सल्लाह दिएर नेपालको सरकारको अडान, नेपालको अर्थतन्त्रको चाहिँ नि वर्तमान अवस्था, भावी अवस्थाको बारेमा सरकारलाई चाहिँ नि सचेत गराउने, सल्लाह दिने त्यस्तो क्यापेबिलिटी भएको मान्छे पनि चाहियो। अब त्यसको लागि चाहिँ नि अब बजारमा मान्छे कस्तो छ भन्ने कुरालाई एक थरीको भनाइ के छ भने अब कि त अर्थ मन्त्रालयको का निवृत्त सचिवहरू वा अर्थ मन्त्रालयमै बहालवाला सचिवलाई पठाउनु पर्यो, किन अर्थ मन्त्रालयको सचिवहरूलाई त यी कुराहरूको उसले डिल गरिराखेको हुने भयो। त्यस्तै पनि भयो पहिले पहिले, म पनि अर्थ सचिव भएकै हुनाले भएँ, पछि यादव प्रसाद पन्थजी पनि त्यस्तै हुनुभयो, अरू पनि त्यस्तै भए। अब अर्को चाहिँ नि बाहिर मान्छे पाइएन भने, सरकारी निजामती सेवाबाट मान्छे पाइएन भनेदेखि यो सबै काम कुरा बुझेको चाहिँ डेपुटी गर्भनरहरू हुन्छन्। तिनजनाको नाममध्ये एउटा त डेपुटी गर्भनरको नाम आउनै पर्यो। उसैलाई नै गर्दाखेरिमा पनि कमसेकम ब्याङ्क वित्तीय क्षेत्रहरूको अभिभावकत्व त उसले राम्रोसँग सम्हाल्न सक्ने भयो। अरू कुरा अनुभवबाट मुद्रा नीतिको बारेमा पनि जानकारी भइहाल्छ भन्ने कुरा छ। अब हेरौँ, 2-3 दिन बाँकी छ, अब कमिटी बन्ला, कमिटीले छान्ला नि।
यहाँको भनाइ अनुभवी मान्छे चाहियो। राष्ट्र बैङ्क भनेको एउटा महत्त्वपूर्ण निकाय, नेपाल सरकारको सल्लाहकारको भूमिका निर्वाह गर्ने राष्ट्र बैङ्क भएको हुनाले त्यहाँ अनुभवी व्यक्ति चाहियो यहाँले भन्न खोज्नुभयो जस्तो बुझेँ। राष्ट्र बैङ्कभित्रैको मान्छेले बढी बुझेको भन्ने भनाइ यहाँको।
होइन, बाहिरको मान्छेले पनि बुझ्या हुनसक्छ, तर राष्ट्र ब्याङ्कको मान्छेले पनि बुझ्या हुन्छ भन्ने मेरो कुरा।
जस्तो राष्ट्र बैङ्कभित्रैको डेपुटी मध्येबाट अलिक बढी बुझेकोलाई राख्यो भने त्यसमा कुनै आपत्ति हुँदैन भन्ने कुरा हो यहाँको भनाइ।
होइन, यही कुराहरू मनन गरेर नै तिनवटा नाम पठाउँदाखेरि एउटा नाम चाहिँ नि डेपुटी गर्भनर पठाउनुपर्छ भन्ने व्यवस्थै छ।
पहिला यो के यसमा गर्भनर नियुक्ति गर्दा राजनैतिक हस्तक्षेप हुन्छ, यहाँलाई के लाग्छ, यहाँको अनुभवहरू के रह्यो?
होइन, 16वटा गर्भनर भएकोमा 12-13वटा 12 जना जति नियुक्त हुने बेलासम्म राजनैतिक दबाब आएन।
12वटासम्म।
12वटासम्म चाहिँ नि प्रशासकहरू, राम्रो नाम चलेका प्रशासकहरू, राम्रो चलेका इकोनोमिस्ट यादव प्रसाद पन्थी जस्तो, भीमबहादुर थापा जस्तो राम्रो प्रशासक, कुलशेखर शर्मा जस्तो, प्रद्युम्न राज भण्डारी जस्तो सबै आए है। त्यसपछि डेपुटी गर्भनरबाट आए गणेशबहादुर थापा, हरिशङ्कर त्रिपाठी यस्तो आए। त्यहाँपछि आएर चाहिँ नि अलिकति राजनैतिक चाहिँ आस्था विचार गरेर नियुक्त गर्ने चलन आयो।
12औं पछि, 12औं गर्भनर पछि चाहिँ राजनीतिक हस्तक्षेप भन्न खोज्नु भयो यहाँले?
त्यस्तो जस्तो लाग्छ मलाई। त्यो किनभने अब देशभरि नै राजनीतिकरण भइसक्यो अहिले। हरेक नियुक्तिमा संवैधानिक अङ्गको नियुक्तिमा पनि भागभन्डा हुन्छ राजनीति, त्यस कारणले राष्ट्र ब्याङ्कमा पनि त्यही कुरा आयो।
यहाँ गर्भनर छनौटको कमिटीमा यहाँ आफै बस्नुहुन्छ, धेरै ठाउँ धेरैवटा कमिटीमा यहाँ पनि बस्नुभयो। यहाँ त्यो छनौट कमिटीमा बस्दा केही राजनीतिक हस्तक्षेप यहाँले पाउनुभयो, कस्तो रह्यो?
आखिरीमा अलिअलि त्यस्तो भयो, आखिरी एउटा भयो
आखिरीमा त्यस्तो भयो।
अलिअलि।
अनि यहाँ सुझाव के दिनुहुन्छ तपाईँ चाहिँ एउटा प्रथम गर्भनर, यो नियुक्तिमा यहाँको सुझाव के हो?
अब हामी त अब कमिटीमा बस्ने मान्छेले सकभर चाहिँ नि मेरिटको बेसिसमा मान्छे छान्नु पर्यो।
देशको अर्थतन्त्र, ओभरअल अर्थतन्त्रलाई कसरी हेर्नु भएको छ यहाँले?
अब पहिले नेपालको अर्थतन्त्रको बारेमा त मिक्स्ड विचार हुन्छ, कसैले राम्रो छ भन्छ, कसैले गयो बिग्रियो भन्छ, तर हाम्रो टाट पल्टिने अवस्था छैन, राम्रै छ अर्थतन्त्र, राम्रै भएको हो। तर अब अहिले नयाँ फेज आयो कोरोना भाइरसले गर्दाखेरिमा। अब योभन्दा अगाडि चाहिँ नि अर्थमन्त्रीको चाहिँ नि मेन चाहिँ नि फोकस चाहिँ नि देशलाई चाहिँ समृद्ध बनाउने, विकासको वृद्धि दर बढाउनेमा थियो। अब त आएर यो कोरोना भाइरसले चाहिँ नि ध्वस्त पारेको चाहिँ नि हाम्रो अर्थतन्त्रलाई कसरी राहत दिने त्यसपट्टि फोकस गर्नुपर्ने भयो।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ चाहिँ एउटा आफ्नो महत्त्वपूर्ण समय नालन्दा टेलिभिजनमा दिनुभयो। आफ्नो यो नयाँ गर्भनर नियुक्तिको सन्दर्भमा एउटा नयाँ खालको सुझाव आम नागरिकलाई चाहिँ यहाँले एउटा सुझाव दिएर सरकारलाई पनि एउटा सुझाव, यो सुझाव चाहिँ कम्तीमा नागरिक तहसम्म पुग्ने एउटा महत्त्वपूर्ण सुझाव दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। अब यस्ता सुझावहरू अरू कुनै दिनमा पनि यहाँलाई हामीले आवश्यक ठानेमा बोलाउँछौँ, यहाँले समय दिनुहोला। समयको लागि धेरै धेरै धन्यवाद।
बोलाउनु भयो भने आउँछु नि म।